मंगलबार भएको आइपिएल अक्सनमा टिमका फ्रेन्चाइजहरूले भारतीय तथा वेस्ट इन्डिजका खेलाडीहरूलाई करोडौं रकममा किनेका छन्। राजस्थान रोयल्सले आफ्नै पूर्व खेलाडी जयदेव उनदकटलाई 8 करोड 40 लाख खर्च गरेर किन्यो। त्यस्तै पन्जाब किङ्स इलेभेनले अनक्याप्ड खेलाडी वरुण चक्रवर्तीलाई पनि 8 करोड 40 लाखमै किन्यो। त्यस्तै चर्चित भारतीय खेलाडी युवराज सिंहलाई मुम्बई इन्डियन्सले बेस मूल्य 1 करोडमा किन्यो। तर विगतमा भएका आइपिएलमा उच्च मूल्यमा फ्रेन्चाइजहरूले किनेका र आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेका केही खेलाडीहरू भने आउँदो आइपिएलमा देख्न नपाइने भएको छ। मंगलबार भएको अक्सनमा केही चर्चित खेलाडीहरूलाई कुनै टिमले किनेनन्। आइपिएल अक्सनमा नबिकेका न्युजिल्यान्डका चर्चित खेलाडी ब्रेन्डन म्याकुलम हुन्। म्याकुलमले 2008मा कोलकाता नाइट राइडर्सबाट खेल्दै 158 रनको तुफानी पारी खेलेका थिए। तर गत आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेल्दै 6 खेलमा 127 रन मात्र बनाएका थिए। उनको निराशाजनक प्रदर्शनबाट रोयल च्यालेन्जर्सले रिलिज गरेको थियो। उनको यस पटक बेस मूल्य 2 करोड राखिएको थियो। आइपिएलको 2019 सिजनमा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर डेल स्टेनलाई पनि देख्न नपाइने भएको छ। स्टेनलाई कुनै टिमले बोली लगाएनन्। स्टेन गनका नामले चर्चित स्टेन इन्जुरीका कारण पछिल्ला 2 आइपिएलमा देखिएका थिएनन्। उनले 2016मा केवल एक खेल मात्र खेलेका थिए भने स्टेनको बेस मूल्य 1 करोड 50 लाख रहेको थियो। यस अक्सनमा बिक्री नभएका अर्का चर्चित खेलाडी इङ्ल्यान्डका क्रिस ओक्स रहेका छन्। ओक्सको बेस मूल्य 2 करोड रहेको थियो। उनी पछिल्लो आइपिएलमा रोयल च्यालेन्जर्सले 7 करोड 40 लाखमा किनेको थियो, तर उनलाई रोयलले रिलिज गरेपछि यस अक्सनमा राखिएको थियो। आइपिएल अक्सनमा बिक्री नभएका अर्का खेलाडी अस्ट्रेलियाका ब्याट्सम्यान सान मार्स हुन्। उनले आइपिएलका 71 खेलमा 2477 रन बनाएका छन्। 2 करोडको बेस मूल्य राखिएका मार्स यस अक्सनमा कुनै टिमले लिएनन्। त्यस्तै आइपिएल अक्सनमा बिक्री नभएका अर्का चर्चित खेलाडी इङ्ल्यान्डका एलेक्स हेक्स हुन्। गत आइपिएलमा सनराइजर्स हैदराबादबाट खेलेका हेल्सले 6 खेलमा केवल 45 रन बनाएका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।